मान्छेको सम्पत्ति हुनु नर्मल कुरा हो, त्यो सम्पत्तिलाई मैले उ गरे होइन। अब उनीहरूसँग पैतृक सम्पत्ति थियो कि अब के थियो त्यो मलाई थाहा छैन, त्यो खोज्ने काम मेरो होइन, मेरो त्यो खोज्ने काम होइन, होइन। अब कसैसँग 90 तोला भन्छन्, कसैसँग 2 तोला भन्छन्, कसैसँग 200 रोपनी भन्छन्, होइन। त्यो भगवान् जानुन्, उनीहरू नै जानुन्, होइन, के छ कसो छ। मसँग सुन छैन, म आफूसँग छैन। सुनको लौरो राजकुमारले गिफ्ट दिएको त्यो तपाईँहरूले देखेकै छ। अब त्यो कति हो त्यो छैन, छैन, फिर्ता गरेको छैन, ती मसँग छ, होइन। शोभा पाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ, होइन। अब उनले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर।
तिनजना महिलाहरू मात्रै बसेको देखिन्छ जुन तिनवटा एमालेका नेताहरूमा बाट पीडित हो। एकजना एन मोहन, महेश बस्नेत र कर्णबहादुर मल्ल। यी तिनवटा नेतालाई टार्गेट गरेर तिनवटा नेताकै नामको ब्यानर राखेर माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। तिनैजना बलात्कारी पीडित हो भन्छन्। के छ हजुरको, के भन्नुहुन्छ?
यो के भन्छ भने नि, जैसा करनी वैसा भरनी, तिमीले जस्तो कर्म गर्यौ फल त्यस्तै पाउँछौ, तिमीले कागती रोपेर सन्तोला भेट्दैनौ, कागती नै पाउँछौ भनेको त्यही हो। मैले भनेन। अब के भन्नु, अब त्यहाँभन्दा भन्नु छ, अब त्यो जम्मै पार्टीको आउँछ, भोलि पर्सि आइहाल्छ। अब यही नयाँ पार्टीका मान्छेको पनि त आउँछ नि त, चारवटी पाँचवटी चाहिँ हुन्छ, भोलि पर्सि आइहाल्छ नि कुरा नमिलेपछि। त्यो पर्ख्यौँ न, पर्खिने हो, माइती कति छँदैछ छैन त। त्यसले गर्दाखेरि
एमालेकै नेताहरूको मात्रै फोटो टाङ्नु त एउटा एमाले बलात्कारीको पार्टी हो भन्ने न्यारेटिभ सेन्ड भयो नि त, के हो यो जनतामा?
होइन, त्यो कुरामा अब त्यो छोडिदिउँ न, त्यो अब त्यो उयो गरेर सोध्नु होइन, त्यहाँ मान्छे सुतेका छन्, मैले यहाँ कुरा गरेर केही काम छैन। सस्मित पोखरेलजीलाई कुरा के हो भने तपाईँले अर्काको स्कुल बन्द गर्दा गर्दै त्यो तपाईँले देखाएको 25 करोडको सम्पत्ति, तपाईँको बस्ने घर होइन, तपाईँ राज्यलाई पास गर्नुहोस्, म मेरो स्कुल पास गरिदिइहाल्छु, पास गरिदिइहाल्छु होइन। मैले अघि मोहीको कुरा गरेँ त, किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ पाएको छैन, किसानहरूले गाई पाल्न छोडिसके, जङ्गलमा छोड्न थालिसके, दाना खुवाउन नपाएर। एउटा कुरो के बुझ्नु भने नि, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे सरकारमा पुगेपछि नि यस्तै हुन्छ, यस्तै हुन्छ। मैले अघि तपाईँलाई भन्न पत्रकार महोदय, ब्याङ्कको लोन लिएर माखा मुन्द्रा राखेर स्कुल चलाएको छ, फेरि गरिदिने। भयभरको लोन बोकेर हस्पिटल चलाएको छ, फेरि गरिदिने। अनि बिमा गरेको पैसा नतिर्ने, बिमाको रेट बढाऊ, राम्रो गर न, हामीले सुविधा दिएकै छ त, बिरामीको उपचार गर्दैकै छ त।
हिजो केपी ओली र प्रचण्डको भेटघाटलाई तपाईँले कसरी लिनुभएको छ? हिजो प्रचण्ड र केपी ओलीको भेटघाट लगभग आधी घन्टाको समयमा भयो।
त्यो अब त्यो फेज आउट मान्छेहरू मिलेर केही अर्थै हुँदैन, त्यो पास मान्छेहरू मिलेर केही, अब प्रचण्ड र केपी ओली मिलेर के हुन्छ?
तपाईँ नि अस्तिसम्म त अस्ति एक दिन तपाईँको भिडियो मैले हेरेको थिएँ, मै प्रधानमन्त्री भए जस्तो भयो।
होइन, मलाई यस्तो कुरामा चाहिँ मलाई एउटा कुरा छ, होइन, मैले बोली फेरेको छैन।
तपाईँ कतिपटक बोली फेर्नुभयो?
मैले 16जना मारवाडी र 10जना भनेको यो अमेरिकाको डिप स्टेट जस्तै हो यहाँको डिप स्टेट। सुन्नुहोस्, अब अहिले तपाईँले कुरा गर्नु, मेरो कुनै बोलीको ठेगान छैन।
बोलीको ठेगानै
मैले मारवाडीलाई पक्रेको देख्दाखेरि चाहिँ नि अब तस्करहरूलाई पक्रिने रहेछन् र कारवाही गर्ने रहेछन् भनेर मलाई आफूलाई मैले गर्ने पनि त्यही हो फिल भयो। तर मारवाडी छुटे, मारवाडी छुटेपछि नि यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएर म आफै छक्क परिरहेछु क्या, छक्क परिरहेछु यिनीहरूसँग।
अस्ति अचम्मित हुनुभयो।
अस्ति अचम्मित होइन, गर्दै हुन् कि जस्तो लाग्यो नि त, लाग्यो नि त, 64मा माओवादीले गर्छ कि जस्तो लाग्यो, आफ्नै लागि गरे होइन। त्यही भएर म चाहिँ एउटा कुरा त्यो हो। र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने भर्खर मात्रै खोइ यहाँ मोबाइल ल्याउने भाइ, यहाँ हेर्नुहोस्, 16जना मान्छे विदेशमा अलपत्र छन्। यो अलिकति तपाईँहरूले खिचिदिनु होला। यहाँ दुबईमा है, अब उहाँ आउनुभएको छ, उहाँ आउनुभएको छ, किडनी फेर्नुपर्ने, किडनी फेर्ने पैसा छैन। पहिला उहाँ जनयुद्धमा लडेको मान्छे होइन। ए ल यहाँ हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस्, दुबईबाट 16जना मान्छे अलपत्र छन् अहिले। म फर्काउँछु, यो कन्ट्याक्टमा आएपछि म फर्काउँछु। 16जना मान्छे भाइ, हेलो नमस्ते भाइ, ल खोइ त तपाईँहरूको खुल्दैन त, तपाईँहरूको खोइ त? ल ल ल, तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् यहाँ।
साथीहरू बोला, हामी यहाँ छौँ, हामी 18 जना छौँ, 18 जना।
18 जना। यो तपाईँहरू अलपत्र हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ सबै साथीहरू कोही खाना खान जाने, कोही कता जाने गर्नुभयो।
अनि
अनि त्यसपछि गएर यहाँ हामी 18 जना छौँ।
कति दिन भयो तपाईँहरू अलपत्र परेको?
हामी अहिलेसम्म त 18 दिन भयो, 7-8 दिन अब खानापिना त्यस्तै भयो हाम्रो। अनि यहाँ गएर कहिले भयो, कहिले कता भयो। त्यसपछि गएर अहिले चाहिँ यहाँ अर्को ठाउँमा आएर बसिरहेको छौँ। एउटा यस्तो सानो हल छ, रुम।
अनि अहिले नेपालमा त राम्रो सरकार आएको छ त, अनि त्यहाँबाट त्यो सरकारलाई भन्नु पर्दैन?
अब वैदेशिक रोजगारी यताउता हरेक ठाउँमा कल गरेको हो। अब कल गरेर नि अब अहिलेसम्म अब यताउता त्यस्तो कुनै कोसिस भएको छैन।
छैन? अनि गरिबीको चमेली बोल्दैन कोही छैन भन्ने सरकार आइरहेछ त।
हजुर, सरकार त आएको छ नि, अब सरकार नआएको त होइन, आएको त छ नि, तर अब हामी जस्तो अब गरिब दुखीको लागि त अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँबाट नेपाल उत्रिन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना छ सर।
ल छ, ल ल, तिमीहरूलाई मैले हिजो कुरा गरे अनुसार मैले अहिले सार्वजनिक अब गरिदिएको छु भाइ।
पत्रकार सम्मेलन।
यहाँ पत्रकार सम्मेलनमा अब भाइ तिम्रो घर कहाँ हो?
मेरो गाईघाट हो सर।
गाईघाट अरे। ल हेर्नुहोस्, के हो तिम्रो नाम?
रुबेन राई।
ए ध्रुवबेन राई। अब यसरी मान्छे अलपत्र परेका छन्, 38वटा लास छ अरे, यहाँ मलाई आउँछ हो। सरकार चाहिँ यता आजै पासपोर्ट बनाएर आजै श्रम स्वीकृति दिएर घरमै हवाईजहाज पठाएर अनि फेरि विदेश पठाउने भन्छ। भाइ कस्तो बिजोग छ विदेशमा, हेरौँ त भन त भाइ।
बिजोग दाइ लास्टै बिजोग छ यहाँ। 18 दिन भइसक्यो यहाँनिर बिजोग छ सर।
ल ल ल ल, म तिमीहरूको व्यवस्था गरेर तिमीहरूलाई म हप्ता दिनभित्रमा नेपाल ल्याउने काम गर्छु है। ल है ल। अब यहाँ सुन्नुहोस्, 5000 महिलाहरू आज सुन्नुहोस् कुरा, विदेशमा त्यो हालतमा छन्। 3 दिनमा एउटा रोटी पाउँछन् अरे, 3 दिनमा एउटा रोटी। कुवेतमा त्यस्तै छ अरे, सार्जामा त्यस्तै छ अरे, ओमानमा त्यस्तै छ अरे, दुबईमा त्यस्तै छ अरे। अनि अहिले श्रम स्वीकृति अरू 3टा देशका खोल्यो अरे आउने बित्तिकै। अनि यो त पहिला केपी ओलीहरूले गरेकै थियो नि, अनि किन चाहिएको थियो नयाँ? अब यहाँ अर्को छ, यहाँ फेरि कुरो, उहाँको किडनी फेर्नुपर्ने कति भयो? 6 वर्ष भयो। किडनी फेर्नुलाई उहाँ भौतारिएर हिँड्नु भएको छ होइन? सरकारले फ्री गर्नुपर्ने होइन। अब म कहाँ आउनु भएको छ यहाँ? उहाँको श्रीमती होइन तपाईँ? उहाँले खाता नम्बर लिएर आउनुभएको छ। मैले हाम्रो नोबेल मेडिकल कलेज या केएमसीका मालिक जेस दान के भन्छ सुनिल शर्मा बिचरा हराइहाले, उहाँलाई भनेर भनेको के दुर्गाजी के गर्नु र मान्छेलाई गरेर हुँदो रहन्छ, दिएर आफ्नो र खौरेर मसिनो हुँदो रहन्छ, दुर्गाजी कति गर्नु भन्दै हुनुहुन्थ्यो। र पनि यो एउटा दुईवटा केस छ, यो किडनी फेर्नुपर्ने, यति चाहिँ गर्दै यार मैले पनि गर्ने सहयोग गरौँला भनेको, ल म गरिदिन्छु भनेर भनिरहेछन्। त्यहाँ सुनिल शर्मालाई फोन लाउँ त। सुनिल शर्मालाई पनि यहीँबाट फोन गरेर जिम्मा लाउनु पऱ्यो नि होइन? यहाँ त पऱ्यो नि त। अब यहाँ मेरो काम त गर्नु पऱ्यो नि त। उहाँहरूको खाता नम्बर चाहिँ त्यहाँ दिउँ न, उहाँहरूकै खातामा जम्मा हुन्छ।
यहाँ छ
सुनिल शर्माको
राष्ट्रिय वाणिज्य ब्याङ्कवाला छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा अरे, यो टिपाइदिनु न।
मिक्लाजुङ 8 मोरङ बस्ने जितेन्द्र बोहरा।
मुलाको नम्बर क्या यहाँ डिलिट भयो क्या,
अफ भयो कि?
जाँदैछ राख्दैछ।
यो फोन लागेपछि मलाई देऊ त। ल यो उहाँको खाता नम्बर छ कि, यो खाता नम्बर तपाईँहरूले खिचिदिनुहोस् त। उहाँहरूलाई यस्तो छ क्या, किडनी दिने श्रीमती हुनुहुन्छ है, किडनी सुनिल शर्माले फेरिदिन्छु भनेको छ हस्पिटलमा होइन। उहाँलाई औषधि किन्ने मात्रै पैसा छ नि, त्यस इच्छा हुनेले 2 रुपियाँ 4 रुपियाँ गर्दाखेरि उहाँको जिन्दगी बाँच्छ भनेदेखि गरिदिउँ, म पनि सहयोग गर्छु। कुरो बुझ्नुभयो? यो खाता नम्बर तपाईँहरूले तान्नुभयो? तान्यो भने तान्छ नि, माथि बढ्ने पर्दैन नि। एल्गोरिदमको जमाना छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन होइन, तान्यो होइन? ल उठाएन होइन। ल म सुनिल शर्मालाई पनि यहीँबाट के रिक्वेस्ट गर्छु भने, अब तपाईँ सुनिल शर्माकोमा जानुहोस्, मैले कुरा गरेको छु, भोलि गएर भेट्नुहोस् है। अनि त्यहाँबाट चाहिँ नि तपाईँले भेट्नुहोस्, तपाईँको किडनी फेर्ने काम चाहिँ सुरु हुन्छ है। ल अरू पऱ्यो भने हामी सहयोग गर्छौँ है।
अहिले माइती घर
ल
मण्डलामा अहिले कुनै आन्दोलन देखिँदैन। त्यहाँ तिनजना महिलाहरू मात्रै बसेको देखिन्छ, जुन तिनवटा एमालेका नेताहरूमा बाट पीडित हो। एकजना एन मोहन, महेश बस्नेत र कर्णबहादुर मल्ल। यी तिनवटा नेतालाई टार्गेट गरेर तिनवटा नेताकै नामको ब्यानर राखेर माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। तिनैजना बलात्कारी पीडित हो भन्छन्। के छ हजुरको, के भन्नुहुन्छ?
यो के भन्छ भने नि, जैसा करनी वैसा भरनी, तिमीले जस्तो कर्म गर्यौ फल त्यस्तै पाउँछौ, तिमीले कागती रोपेर सन्तोला भेट्दैनौ, कागती नै पाउँछौ भनेको त्यही हो। मैले भनेन। अब के भन्नु, अब त्यहाँभन्दा भन्नु छ, अब त्यो जम्मै पार्टीको आउँछ, भोलि पर्सि आइहाल्छ। अब यही नयाँ पार्टीका मान्छेको पनि त आउँछ नि त, 4वटी 5वटी चाहिँ हुन्छ, भोलि पर्सि आइहाल्छ नि कुरा नमिलेपछि। त्यो पर्ख्यौँ न, पर्खिने हो, माइती कति छँदैछ छैन त। त्यसले गर्दाखेरि
एमालेकै नेताहरूको मात्रै फोटो टाङ्नु त एउटा एमाले बलात्कारीको पार्टी हो भन्ने न्यारेटिभ सेन्ड भयो नि त। के हो यो जनतामा?
होइन, त्यो कुरामा अब त्यो छोडिदिउँ न, त्यो अब त्यो उयो गरेर सोध्नु होइन। त्यहाँ मान्छे सुतेका छन्, मैले यहाँ कुरा गरेर केही काम छैन। मेरो कुरा के हो भन्दाखेरि को कहाँ केसँग मलाई मतलब छैन होइन।
शोभा पाठक पनि यहाँ आउनुभएको थियो नि त।
शोभा पाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ होइन। अब उनले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर अनि झ्यालबाट। ए सुनिलजी,
चन्द्रगिरी रिसोर्ट आइयो आज। दुर्गा प्रसाईको आदेश मान्नु परेन।
सुनिलजी यहाँ तपाईँ पत्रकार माझ हुनुहुन्छ नि फेरि। हेलो, जितेन्द्र महराको यहाँ चाहिँ तपाईँले किडनी फेरिदिने कुरा गर्नुभएको थियो नि, अब औषधिको पैसा चाहिँ यहाँ उठाइने भइयो, अरू किडनी चाहिँ तपाईँले फेरिदिने होइन हस्पिटलको, हुन्छ होइन,
भइहाल्छ, निःशुल्क गरिदिउँला।
निःशुल्क होइन? ल
दुर्गा प्रसाईको आदेश मान्नु परेन।
तपाईँ एकपल्ट फोटो चाहिँ देखाउनु, फोटो भिडियोमा आउनु त, एकपल्ट भिडियोमा आउनु त, यहाँ हेर्नुहोस् त। ल ल हेर्नुहोस् है, ल के भयो?
उहाँलाई मात्रै होइन, अरू पनि कोही गरिब भेट्नुहुन्छ भने पठाइदिइहाल्नु भयो।
होइन गरिब त अर्को एकजना थियो बोलाएको, चारजना छन् मसँग, म पठाइदिन्छु कि
ल्याउन चारवटा गरिदिने भएन।
चारैवटा गरिदिनु न। अनि मैले त्यो
सरकारले यिनीहरूलाई औषधि दिँदैन,
सरकारले त
औषधि दिएदेखि त हुन्थ्यो नि त। त्यो 4.5 लाख औषधि दिन्छ त आफ्नो सेन्टरमा भए।
ल
अरू हाम्रो सेन्टरमा पब्लिक उसमा दिँदैन के, त्यो चाहिँ दिएदेखि कति राम्रो हुन्थ्यो जनतालाई।
ए ल, अनि तपाईँको बिमाको पैसा पाउने कति छ? मैले 103 करोड भन्ने सही हो नि होइन?
हाम्रो 1 अरबभन्दा माथि छ त्यो अर्गनाइजेसन गर्दाखेरि।
ए हाम्रो पनि 40 करोड जति रहेछ। अनि त्यहाँबाट चाहिँ गरिबको बोलिदिने कोही छैन चमेली, त्यो पैसा चाहिँ देऊ न भनेर भनेको क्या।
मुख्य कुरा नि सुन्नु न नि, त्यो के कुरा राख्नु पऱ्यो भने मान्छे धेरै थाहै छैन कि नेपाल सरकारले किडनी ट्रान्सप्लान्टमा जुन पैसा दिन्छ भनेको छ नि बिरामीलाई औषधि किन्न, त्यो चाहिँ उहाँको आफ्नो सेन्टर दुई तिनवटा सेन्टरमा मात्र दिनुहुन्छ क्या।
अँ ल
मैले सचिवज्यूसँग कुरा पनि गरेको थिएँ, यसलाई पोजिटिभली हेरौँ हजुर भनेर भनेको थिएँ। आखिरी 100जना 200जनालाई हाम्रोमा अपरेसन गरेकोलाई पनि दिए हुन्थ्यो नि त, हामी फ्रीमा गरिदिन्थ्यौँ।
होइन, अब यिनीहरूले गर्दै गर्दैन त के चाहिँ गर्नुहुन्छ? अब एउटा कुरो के बुझ्नु नि, 20,000 ल ठिक छ, अब यसमा लाग्छु म कि।
होइन, अब अहिले नयाँ सरकारले गर्न सक्छ नि, नयाँ गभर्मेन्टले गर्न सक्छ।
ल है उहाँहरू नमस्ते गर्नुहोस् उहाँलाई। ल तपाईँको किडनी भेटिदिने तपाईँको मान्छे उहाँ हो। ल ल
लिगल्ली भ्यालिड किडनी दिने मान्छे चाहियो।
चाहियो, ल ल किडनी श्रीमतीले दिने।
यहाँ हुनुहुन्छ है।
ल ल, हामी मरेर जाँदा पुण्य कमाउने हो, देश बेच्ने होइन।
पुण्य कमाउने हो, हामी पुण्य कमाउने।
ल हस्, ल ल भयो नि होइन।
Thank you.